डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, आजको विषयवस्तुको उठान यो सर्वोच्च अदालतमा अहिले देखिएको न्यायिक विकृति नै भनौँ, त्यसमा 14 जना न्यायाधीशहरू एक ठाउँमा उभिएर अब नेतृत्वले समाधान दिन्न भन्ने निष्कर्ष निकालेछन् र हिजो मध्याह्नदेखि त्यहाँ कुनै पनि प्रकृतिको इजलास सुरु हुन सकेन। यसलाई हामीले कसरी हेर्ने डाक्टर साहब?
यो अलिकति अशोभनीय छ अनि अप्राज्ञिक छ र मुलुकको स्थायित्व भाँड्नेतर्फ लक्षित छ। यिनीहरू एकातर्फ ज्ञानेन्द्रले वक्तव्य निकालेकोमा देश निकाला गर्नुपर्छ भन्छन्, अर्कातिर यो हरकत किन गर्छन् मैले बुझिनँ। किनभने यिनीहरूले यही तरिकाले राज्यका सबै संरचनाहरू विनष्ट गरिसकेको विगत छ। विश्वविद्यालयमा यही गरे, निजामतीमा यही गरे, सशस्त्र प्रहरीमा यही गरे, नेपाल प्रहरीमा यही गरे, सेनामा पनि रुक्माङ्गदलाई यही तहत सिद्ध्याउन खोजेका थिए। राजनीति तिनीहरूले भाँडिहाले। त्यसपछि सबैको निष्कर्ष के थियो भने नेपालको अदालत पनि एक खालको जब्बर, किनभने परम्परागत एउटा पद्धतिबाट हुर्केको न्यायालय हो त्यो, पढेका, न्याय प्रणाली बुझेका, एक खालको न्यायिक ब्युरोक्रेसी पनि जमेको त्यो खालको संरचना हो नि न्यायालय भन्ने कुरा त। त्यसपछि यिनीहरूलाई एकदम टाउको दुखाइ भएको छ, यसलाई कसरी सिद्ध्याउने होला भनेर। त्यही क्रममा उनीहरूले खिलराज पैदा गराए अनि खिलराजको उत्तराधिकारीको रूपमा एउटा दामोदर भन्ने जोगीलाई ल्याएर उनीहरूले त्यहाँ जोताए। त्यो दामोदर भन्ने जोगी चाहिँ कहिलेकाहीँ नाङ्गै त्यो विभिन्न आश्रममा चाहिँ
देवघाटतिर हुनुहुन्छ अरे उहाँ।
त्यो हल्ला भएपछि कता फर्केर यहाँ यस्तो खालको त्यो एउटा न्यायाधीशलाई अलिकति शोभा दिने खालको अब अलिक आचरण होइन कि भन्ने लाग्छ मलाई।
डाक्टर साहब, त्यसो हो भने यो जस्तो विश्वविद्यालयदेखि समग्र उ गराउँदाखेरि र अदालत चाहिँ जब्बर थियो भने सर्वत्र जस्तो किसिमको व्यथिति थियो त्यो व्यथिति अब अदालतमा भित्र्याइयो, अदालतमा राजनीति सुरु भयो होइन त डाक्टर साहब?
होइन, यो पनि फेरि एउटा प्रश्न पार्नुपर्ने बुँदा छ। राजनीति भनेको भाँडभैलो गर्ने माध्यम होइन नि त। राजनीति भनेको त भाँडभैलोलाई व्यवस्थापन गर्ने माध्यम हो। यहाँ चाहिँ कुनै एउटा अपराध कर्म गर्नु पर्यो, कुनै एउटा हरकत गर्नु पर्यो, कुनै एउटा नराम्रो दृष्टान्त दिनु पर्यो भने राजनीति भन्ने चलन छ। जस्तो अब त्यो सिके राउत भन्नेले जे गर्यो जनकपुरमा त्यो राजनीतिले गरिराखेको भनिराखेको छ। त्यो राजनीति त्यस्तो हुँदैन नि। त्यो नियम कानुनलाई हातमा लिने पनि राजनीति हुन्छ। राजनीति भनेको त नियम कानुनलाई व्यवस्थापन गर्ने प्रणाली पो हो त राजनीति भनेको त। पहिलो चाहिँ यो सुधार्नु पर्यो। यहाँ चाहिँ के हो भने राजनीतिको नाममा स्वार्थ समूहहरूले, बिचौलियाहरूले आफ्नो निजी उल्लु साध्ने एउटा हरकत त्यो गराउनको लागि पूर्वाभ्यास गर्दै गरेको प्रपञ्च हो यो।
अब अन्यत्रतिर चाहिँ अब असन्तुष्टि गुनासा जे जे हुन्थे राजनीतिभित्र त्यहाँ हुन्थ्यो नि, नेताहरू लुछाचुँडी गर्ने, गुट उपगुट बनाउने, अब त्यो खालको राजनीति चाहिँ अदालतमा अब नेतृत्व नमान्ने, न्यायाधीशहरू एक ठाउँमा आउने, पक्ष विपक्ष बन्ने, अझ त्यहाँ त पार्टीले कोटाबाट गएका हुन्छन्, उनीहरू उनीहरूको चाहिँ नि सङ्गठन बनाउने, न्यायाधीशहरू चाहिँ यस्तो दिशामा पुगे भने त डाक्टर साहब अब चाहिँ
होइन, त्यो अलि ठुलो कुरा भयो। यो एकदमै सानो कुरा के भने चोलेन्द्र शमशेरलाई निकालेर चोलेन्द्रभन्दा पनि ठुलो हनुमानलाई त्यहाँ प्रधान न्यायाधीश बनाउने खेल हो यो। सिम्पल यति हो। यहाँ किन्तु परन्तु लगाइरहनु पर्दैन। किन चोलेन्द्र शमशेरलाई अब किन मैले त सुरुदेखि आवाज उठाएर आएको चोलेन्द्र शमशेरलाई त्यहाँ कसरी पुर्याइयो भन्ने कुरा, चित्रबहादुर केसीको प्रकरण मैले पनि पटक पटक भने होइन।
डाक्टर साहबले पटक पटक भन्नुभएको छ यो विषय।
अब जे जस्तो गरेर भए पनि चोलेन्द्र त्यहाँ पुगेपछि त उनी त हाम्रो देशका प्रधान न्यायाधीश हुन्। अब तिनलाई त्यहाँबाट बेदखल गर्नु भनेको त फेरि न्याय प्रणालीमा चाहिँ दरार ल्याउने कुरा हुन्छ
भनेपछि एनी how Cholendra शमशेरलाई हटाइयो भने यो समस्या सबै यो न्यायिक विकृति जे जे आयो भनिन्छ समाधान भयो। त्यसो हो भने
होइन, अझ विकराल भयो त्यो। त्यसै कारण मैले भने कि चोलेन्द्र शमशेरलाई हटाउने कुरा चाहिँ न्यायालयको भाग्य र भविष्यसँग, न्यायका उपभोक्ताको भाग्य र भविष्यसँग जोड। जस्तो मैले केपी ओलीको बारेमा भन्थेँ नि, केपी ओलीलाई परमादेश होइन, संविधान विरोधी अदालतको अवज्ञाको बापत दण्डित गर्नुपर्छ।
मैले यो भन्थेँ नि, केपी ओलीकै दलाली भन्थेँ नि त मलाई। अब अहिले समयले कहाँ पुर्यायो त विषयलाई? अब यहाँ पनि फेरि म यही कुरा भन्छु, अहिले चोलेन्द्र शमशेरलाई प्रतिस्थापन होइन, चोलेन्द्र शमशेरले गलत गरेको हो भने के गलत गरेको? किनभने अहिले चाहिँ चोलेन्द्र शमशेर प्रवृत्तिलाई प्रवर्धन गर्ने कथित 4 पूर्व प्रधान न्यायाधीशहरू मध्येबाटै कतिपयको प्रतिक्रिया मैले के सुने भने भाग खोज्ने चोलेन्द्र शमशेर अथवा प्रधान न्यायाधीश दण्डभागी हुन् भने भाग दिने प्रधानमन्त्री चाहिँ के भनिरहेछ। अझ म भन्छु त्यस्तो लाचार प्रधानमन्त्री बनाउने त्यो नागरिक समाज चाहिँ कहाँ त भन्ने मेरो कुरा। यो त अपराधको चाहिँ एउटा साङ्लो छ नि त, यहाँ एउटा संयन्त्र छ आपराधिक तत्त्वहरूको, र त्यसमा जानेर नजानेर यो 4 पूर्व प्रधान न्यायाधीश भन्ने, विश्वविद्यालयका 10 उपकुलपति भन्ने, खगेन्द्र सङ्ग्रौला सिकेलाल टाइपका, नारायण वाग्ले टाइपका चाहिँ नागरिक अधिकार कर्मी भन्ने, अब कति मिडिया होला कति बौद्धिकहरू होला, सबै मान्छेको एउटै टार्गेट के थियो भने केपी ओली भएन। मेरो भनाइ चाहिँ के थियो भनेदेखि केपी ओली भएन भने पनि जे भएन त्यहाँ मात्रै हामीले प्रहारलाई केन्द्रित गर्नुपर्छ। तर यहाँ चाहिँ कहाँ केन्द्रित गरियो विषयलाई भने जसरी भए पनि केपी ओली हट्नु पर्यो, किनभने त्यहाँबाट शेरबहादुर जस्तो लाचार मान्छेलाई प्रधानमन्त्री नबनायो भने हामीले यो सबै हरकत गर्न नपाउने भयो। किन शेरबहादुर त मलाई लाग्छ खुट्टै राम्रोसँग टेक्दैनन् होला, कुनै पनि निर्णय उनी आफ्नो हैसियतले गर्छन् भन्ने लाग्दैन। अहिले पनि उनले आफ्नो सचिवालय बनाउन सकिरहेको छैन। अहिले पनि उनले 5 वर्ष भइसक्यो पार्टीको चाहिँ महाधिवेशन र कमिटीलाई पूर्णता गर्न सकेनन्, जबकि कोइराला परिवारले समयमा महाधिवेशन गर्न सकेन, कमिटीलाई पूर्णता दिन सकेन भन्ने एजेन्डालाई नै उठाएर नेपाली काङ्ग्रेसको नेतृत्व हत्याएका थिए शेरबहादुरले। त्यसो भने आफू भइसकेपछि अब आर्जु के भन्थिन् त, यो सुजाताहरूले चाहिँ विरासतको कुरा गर्दाखेरि बाबुबाजेको नाम बेचेर पनि राजनीति गर्ने भन्थिन्, अनि उनी चाहिँ त यो गराइ र भनाइमा जुन अन्तर छ, गराइ र भनाइमा जुन तालमेल आउँदैन, त्यो नेपालको एउटा बौद्धिकको, नेपालको राजनीतिको, नेपालको समाजको पनि एउटा कमजोर पक्ष हो भन्छु क्या म। त्यसकारण म चाहिँ निरन्तर एउटै लाइनमा म कहाँ छु भनेदेखि हामीले मूल्य निर्माण गर्नुपर्यो, किनभने लोकतन्त्र भनेको मूल्य निर्माणको कुरा पनि हो। के त भोलि जस्तो भन्छन् नि मान्छे, विश्वनाथले चाहिँ गिरिजाको मध्यावधि सिफारिस ओके गरे, मनमोहनको मध्यावधि सिफारिस नो भने। प्रश्न उठ्यो, यो विश्वनाथ उपाध्याय काङ्ग्रेस भएको हुनाले गिरिजाको सदर गर्यो, हाम्रो चाहिँ बदर गर्यो भनेर लखेट्ने एउटा प्रक्रिया सुरु भयो। र यो मध्यावधि सिफारिस सम्बन्धी मुद्दामा बहस गर्ने प्रमुख कानुन व्यवसायीमा चाहिँ गणेशराज शर्माजी हुनुहुन्थ्यो। गणेशराज शर्माजीसँग चाहिँ मेरो अलि अन्तरङ्गको सम्बन्ध पनि थियो, विश्वनाथजीसँग पनि थियो। त्यसकारण दुवैले आफ्नो अनुभूतिहरू मलाई बताउने यस्तो सौभाग्य मैले पाउँथेँ उहाँहरूको जीवनकालमा। त्यसपछि मैले एकचोटि गणेशराजजीलाई चाहिँ सोधेँ, गणेशराजजी तपाईँले त गिरिजाको पनि वकालत गर्नुभयो, मनमोहन पनि वकालत गर्नुभयो, किन गणेशराज भनेको त मूल्यमा अडिने कानुन व्यवसाय हुनुहुन्थ्यो, त्यसकारण गणेशराज शर्माकोमा यसो देखभाल गर्ने केटो बरु कार चढेर हिँड्ने भयो होला, गणेशराजजी ल्यान्ठ्याङ ल्यान्ठ्याङ त्यहाँबाट चाहिँ पैदल सर्वोच्च अदालतमा बहस गर्न जानुहुन्थ्यो। एकचोटि कानुन पत्रिकाले एउटा डिनरको आयोजना गरेको थियो होटल वैशालीमा, ठमेलमा। अनि कसरी जाने, बेलुका 9-10 बज्ने भयो डिनर, कसरी जाने भन्ने कुरा भयो। अब त्यसमा साह्रै विपन्न गरिब चाहिँ गणेश राज्य र म मात्रै थियौँ, सबैका गाडी थिए, बाइक थिए, के के थिए, जम्मै कुरा थिए। हामी दुईजना चाहिँ कसरी जाने भन्ने समस्या थियो। हामी त्यहाँ बसिरहेको थियौँ। एउटा वकिल आयो, गणेश राज्य हजुरलाई म घर पुर्याइदिनु पर्यो भनेर बसिराखेको भन्यो त्यो वकिलले। अनि गणेश राज्यले चाहिँ त्यसलाई फड्कार्नुभयो, अनि तिमीले कसरी यो सोच्यौ कि म तिम्रो गाडीमा चढेर घर जान्छु भनेर, बरु म सुरेनजीसँग पैदल जान्छु तर तिमीहरू जस्ता मान्छेको गाडीमा चढ्दिनँ भन्नुभयो उहाँले। त्यो बेला मलाई एउटा के शिक्षा भयो भने सुविधा पाएँ भन्दैमा जुनसुकै सुविधा प्रयोग गर्नु हुँदो रहेछ भन्ने शिक्षा चाहिँ उहाँले मलाई दिएर जानुभयो। त्यो खालको एउटा अन्तरङ्ग सम्बन्ध मेरो उहाँसँग थियो। अनि त्यही क्रममा मैले उहाँलाई सोधेँ, गणेश राजजी तपाईँले त गिरिजाको पनि वकालत गर्नुभयो, मनमोहनको पनि वकालत गर्नुभयो, वास्तवमा यिनीहरूले जति स्यालको हुइयाँ गरे पनि मनमोहनको मध्यावधि सिफारिस र गिरिजाको मध्यावधि सिफारिस एउटै प्रकृतिका थिएनन्। यो मान्छेले बुझेको छैन। खालि यसले गरेको सिफारिस सदर गर्ने, उसले गरेको बदर गर्ने, त्यसकारण विश्वनाथ उपाध्याय एमाले विरोधी भन्ने यिनीहरूले हुइयाँ चलाइदिए। आम कार्यकर्तालाई त्यही लाग्यो। मुख्य कुरा चाहिँ के भने गिरिजाको सिफारिस प्रकृति र मनमोहनको प्रकृतिमा चाहिँ जमिन आसमानको फरक थियो। त्यही कारण गणेश राजीले भन्नुभयो, तर म चाहिँ प्रधानमन्त्रीय प्रणालीको हुँ, गलत सहीको म पक्षपाती होइन। मलाई एउटै कुरा के चाहियो भने संसदीय व्यवस्था भनेको चाहिँ प्रधानमन्त्रीय प्रणाली हो र सिफारिस सम्बन्धी जुन अधिकार हो त्यो चाहिँ प्रधानमन्त्रीको विशेष अधिकार हो। म चाहिँ यो कोणबाट मात्रै हेर्छु, त्यसको पछाडि के छ के छैन भन्ने कुरालाई म हेर्दिनँ, उहाँले भन्नुभएको थियो। त यसरी एउटा मूल्य निर्माण लोकतन्त्रमा यसरी मूल्य निर्माण गरिन्छ र उहाँले जीवनभर मध्यावधिको विपक्षमा आफूलाई उभ्याउनु भएन। मध्यावधिको कुरा आयो कि गणेशराज शर्मा। अब तर हामीले चाहिँ यो संसदीय व्यवस्थामा कुनै पनि मूल्य निर्माण, जस्तो वरीयताको मूल्य निर्माण गर्न सकेनौँ, व्यवसायिताको मूल्य निर्माण गर्न सकेनौँ, लोकतान्त्रिक आचरणको हामीले मूल्य निर्माण गर्न सकेनौँ, विशेषज्ञताको मूल्य निर्माण गर्न सकेनौँ। फल आज हामीले भोग्दैछौँ। यो एमालेभित्र नेकपाभित्र वरीयताको अभाव, वरीयताको मूल्य निर्माण गर्न नसकेको हुनाले नै त यो स्थिति आइपुग्यो। अब को पछि को भन्ने, जस्तो अब केपी ओलीको उत्तराधिकारीको भाइले नै भन्न सक्नु होला त,
अब उहाँहरूले सकेका छैन, मैले कसरी सक्ने? प्रचण्डले घोषणा गरिसके, म घोषणै गर्दिनँ उत्तराधिकारी भनेर। अब त्यसमा त त्यो रहेन डाक्टर साहब। अब अहिले चाहिँ जस्तो यो न्यायिक क्षेत्रमा देखिएको यो अवस्थामा चाहिँ चोलेन्द्र शमशेरले राजीनामा दिँदैमा समस्या समाधान हुँदैन भने उनीहरूको एकतर्फी रूपमा हटाउन खोजिरहेछन्। तर चोलेन्द्र शमशेरले फेरि कहिले प्रचण्ड भेट्ने, कहिले चारजना पूर्व प्रधान न्यायाधीशको घर घरमा जाने, यो काम चाहिँ किन गरिरहेछन् त? उनी दृढ रूपमा यो यो हो है भन्ने किन भन्दैनन्? किन बारका पदाधिकारी भेट्ने, आफ्नो डिफेन्स मात्र राखिराख्ने गरिरहेछन्?
किनभने उनलाई अपराध बोध छ, किनभने उनी त्यहाँ सर्वोच्चको न्यायाधीश हुने हैसियत राख्दैनन्, किनभने उनलाई चाहिँ त्यहाँ पार्टीको एउटा जत्थाले त्यहाँ पुर्याएको होइन, एउटा स्वार्थ समूहले अनि रिमोटको एउटा इसारामा त्यहाँ पुर्याइराखेको छ भने चाहिँ उनी त हतप्रभ हुनु स्वाभाविकै हो। जस्तो तपाईँ मलाई भन्नुहोस् न, मेरो सबभन्दा ठुलो कमजोरी के हो भने मेरो कुनै पार्टी छैन, त्यसकारण मेरो अन्तर्वार्ता पनि काहीँ बस्दैन, कुनै पत्र पत्रिकामा मेरो लेख रचनाहरू छापिँदैन, किनभने मेरो पछाडि कुनै शक्ति छैन। शक्ति नभएपछि त केही पनि गर्न सकिँदैन नि त। चोलेन्द्रको अहिले अवस्था त्यही हो।
भनेपछि चोलेन्द्र शमशेरले कुनै एउटा अमुक शक्तिको पछि लागेका भएदेखि यो अवस्थामा पुग्दैनथे, यो यत्तिकै सामसुम हुन्थ्यो।
होइन, अमुकले मानेन, पार्टीमा हुनु पर्यो, अमुक त उनी हुँदै हुन्, अमुक नभए उनी कसरी न्यायाधीश भए त? तर उनलाई कसले बनाएको त भन्दा अहिले जुन यो के के जाति कुरा भन्छ तिनीहरूकै पार्टीले बनायो। मैले सुरुदेखि भनेको थिएँ नि,
त्यही त उनीहरूको यसम्यान बनिदियो भने चाहिँ समस्या समाधान हुन्छ त भन्ने।
यसमेन त सधैँ थियो, यसमेनले पुगेन नि। यिनीहरूको के त्यहाँभित्र के हुन्छ, हरेकको त्यहाँभित्र कुनै एउटा सङ्गठन हुन्छ, अनि सङ्गठनभित्र समूह उपसमूह हुन्छन्, अनि समूह उपसमूहले होइन हाम्रो मान्छे चलाउला है। म भोजपुरमा थिएँ एकपल्ट, त्यहाँ युवाहरू चाहिँ भोजपुरको प्लेग्राउन्डमा चाहिँ भलिबल खेल्दै थिए। भलिबल खेल्दा खेल्दै प्लेयरको बिचमा अनभन भयो, एउटालाई चाहिँ भौतिक रूपमा आक्रमण गर्ने जस्तो परिस्थिति बन्यो। परिस्थिति बनिसकेपछि ती खेलाडीमध्ये जसलाई हान्न खोजेका थिए उसको भाइ अलिक दाइ अलिक बलवान थियो, त्यो पनि त्यहाँ थियो। उसले के भन्यो भने ए त्यसलाई नछो त भन्यो। ती मान्छे थपकन हच्के। जसलाई कुट्न आँटेका थिए त्यो चाहिँ मेरो विद्यार्थी जस्तै थियो, पछि प्रहरीको एसएसबी पनि भयो, त्यसबाट अहिले हो रिटायर पनि भयो, काठमाडौँमै छ त्यो केटो। कहिलेकाहीँ मलाई यहाँ फोन पनि गर्छ। अब ए त्यसलाई नछो त भन्ने बित्तिकै साम्स म छक्क परेँ। अब यिनीहरूले कुट्ने किन, भोजपुर त भौतिक रूपमा नाम चलेको ठाउँ हो, भोजपुर धरान भन्ने त कुटाकुट गरिहाल्ने ठाउँ हो नि त।
त्यसलाई हान्न आँटिसकेका थिए। उसको दाइ अलिक बलवान थियो, ऊ पनि फेरि पछि ऊ पनि सशस्त्रको डिएसपीसम्म भयो क्यार। 3 भाइ थिए, 3 भाइ नै प्रहरीमा गए उनीहरू। ए त्यसलाई नचला त मात्रै के भनेको थियो, उसको विरुद्धमा उठेका हातहरू एकाएक थिए। यहाँ पनि त्यो स्वार्थ सस्तो शम्भु थापाले ए त्यसलाई नचलाऊ त भन्नुहोस् त, कसले कारवाही गर्न सक्छ चोलेन्द्र शमशेरलाई? तिमी आजदेखि यहाँ इजलासमा नआउनु भन्न सक्ने शम्भु थापाले चोलेन्द्र शमशेरलाई त्यहाँ छुने हो, लु छुएर त भनौँ नि त एकपल्ट, कसले के गर्न सक्छ चोलेन्द्र शमशेर? अब त्यो भनिदिँदैनन् उनले। हो, त्यो चाहिँ समस्या हो। किन भनिदिँदैनन् त भने चोलेन्द्र शमशेर चाहिँ उनीहरूको जत्थाका होइनन्।
यो फुलकोट बैठक आज डाकिएको छ, 14 जना न्यायाधीशले हामी बहिष्कार गर्छौँ भने अब नेतृत्वले भनेको कुरा हामी मान्दैनौँ भन्नुको अर्थ अराजकता निम्तिको हो नि त।
अब होइन, उनीहरू कृत सङ्कल्पित भए, उनीहरू प्रधान न्यायाधीश फेर्नेमा छन्। त्यसकारण हामीले चोलेन्द्र शमशेर जस्तो विकृत पात्रको पनि पक्षपोषण गर्नुपर्ने, किन हाम्रो चाहिँ न्यायाधीशमा हाम्रो चाख होइन नि, हाम्रो आफ्नो देशको सर्वोच्च अदालत। किन सम्पूर्ण जस्तो हामीले प्रहरी बिगार्यौँ, सशस्त्र बिगार्यौँ। म एकचोटि नेपाली सेनाको यो कार्यक्रममा कहिलेकाहीँ हामीलाई पनि गेस्ट लेक्चररको रूपमा बोलाउँछ नेपाली सेनाले, कहिलेकाहीँ त्यहाँ पनि एउटा सेटिङ हुन्छ, आफ्नोभन्दा अरूलाई टाउकै उठाउनु दिँदैन, कुरो सिद्धियो। बिचमा के भयो त्यहाँ कोही कमान्डर इन चिफ मैले चिनेको पऱ्यो कि अब त्यो प्रोग्राम आयोजक आफ्नो विद्यार्थी यस्तो के भइरहेको हुन्छ नि, के भयो मलाई पनि त्यहाँनिर उनले छिराए। म गएँ क्लास लिनु। अब सबै भने जस्तो अरू जम्मै गाडीमा जाने, बाइकमा जाने, लिख्रिक लिख्रिक लिख्रिके त म मात्रै हुन्छु त्यहाँ होइन। अनि अब अरे त त्यो अन्तिम चाहिँ त्यो समापन कार्यक्रममा चाहिँ सबै सशस्त्रको प्रमुख, प्रहरीको प्रमुख, कमान्डर इन चिफ ईश्वर पोखरेल थिए रक्षा मन्त्री, सबै चाहिँ त्यहाँ पुग्ने प्रक्रिया सुरु भयो। अनि ती कोही जनपदका, कोही सशस्त्रका, कोही आफ्आफ्नो गाडीमा चाहिँ आफ्आफ्ना लाइक माइन्डेडलाई जाउँ इत्यादि गरौँ भन्दै लिफ्ट दिँदै चढाउँदै अगाडि बढे। कसै एकजनाले पनि डाक्टर साहब तपाईँ पनि बस्नु, किनभने त्यहाँ एउटा पार्टीको नै हुन्छ, त्यहाँ जुन आगन्तुक प्राध्यापक यस्तो भएर गएको हुन्छ, त्यही त्यो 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 यो पावर एउटा मुखी जत्थाकै एउटा पात्र हुन्छ कि त्यो अर्को हुँदैन। अनि कसलाई के भन्नुहुन्छ, कसलाई के लिनुपर्ने हुन्छ, कसलाई के दिनुपर्छ, अर्को मान्छे त्यहाँ भयो भने त कबाफमा हड्डी भइयो। त यो खालको एउटा विवेकहीनता, स्वार्थ समूहहरूले बौद्धिक वर्गको पनि इज्जत गर्नुपर्छ, प्रोफेसर भनेको पनि एउटा स्ट्याटस हो भन्ने संस्कार अब हाम्रो भइराखेको स्थिति छैन। र यो अदालत आइपुग्यो पछिल्लोचोटि। अब तपाईँहरूले त्यहाँ विश्वविद्यालयमा हेर्नु भने पार्टीभित्र पनि त्यहाँभित्र कस्तो हुन्छ भने, जस्तो त्यहाँ एउटा त्रिवि सेवा आयोग भन्ने हुन्छ एउटा, त्यो चाहिँ यताको लोकसेवा आयोग जस्तै हो। अनि त्यो त्रिवि सेवा आयोगमा चाहिँ विज्ञहरू राख्ने, लोकसेवा आयोगको एउटा प्रतिनिधि राख्ने, यस्तो हुन्छ अन्तर्वार्तामा। ट्याक्क अनि उनीहरूले सेटिङ गर्छन्, हाम्रो पार्टीबाट यो, तिम्रो पार्टीबाट यो, त्यतिले पनि पुगेन, तिम्रो गुटबाट यो, हाम्रो गुटबाट यो। त्यसपछि यसलाई कसलाई खुल्लामा लानुपर्ने, कसलाई आन्तरिकमा लानुपर्ने, कसलाई कति नम्बर दिनुपर्ने, ती किल गरिदिने। त यो जुन परिपाटीको परिणाम आज देशको बौद्धिक जगतले बेहोर्यो नि त। अब हिजो मैले एउटा भीम रावलको चाहिँ स्पिच सुने। म चाहिँ कहाँ सिङ्गापुर पुगिरहेको थिएँ गृहमन्त्री हुँदाखेरि। हाम्रो जुन एउटा नियुक्तिको प्रणाली यस्तो टिठ लाग्दो, राजदूत भएको छ, एक शब्द अङ्ग्रेजी बोल्न जान्दैन इत्यादि भनेर व्याख्या गर्दै थिए। खेलाडीका चाहिँ तिग्रेहरूलाई आफ्नो चुनावी फाइदाको लागि तिग्राको भरमा योजना आयोगको सदस्य बनाउने मध्ये एकजना त भीम रावल पनि थिए नि त। अब अहिले उनीहरूलाई पश्चाताप भयो हामीले देश बर्बाद गऱ्यौँ भनेर। किनभने ऊ कोही हेर्नु न, अब चुनावमा हारेको दुम्बालाई उनीहरू राजदूत बनाउँछन् र त्यो भैँसीको मासु जस्तो भाग बढ्न, जस्तो अहिले युकेको चाहिँ जसपा अरे, अमेरिका र इन्डियाको काङ्ग्रेस अरे, चाइनाको माओवादी अरे, जापानको चाहिँ समाजवादी अरे। ल हेर त, भैँसीको मासु त्यो पनि जिउँदो भैँसी होइन, मरेको भैँसी जोत्ता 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 मोमो बनाउन भनेर मुगलिनबाट गाडीमा हालेर कज्याएर ल्याएको भैँसी उकालोमा धपेटी लागेर मर्छ नि, त्यसरी मरेको भैँसी त्यो काटेर बगरेले भागभन्डा लाए जस्तो गरेर राजदूत पद मतलब छैन।
सिनो नै होस् गनाओस् जतिसुकै,
ल हेर्नु न बेकार। अब उनीहरूले चाहिँ यस जम्मै ओलीले नियुक्ति गरेका फिर्ता गरेर लिएर आयो नि त।
लोकलाज छैन।
अब भने यिनीहरू लाज लाग्नु, यिनीहरूको कार्यकाल भन्दा 13 महिना मात्रै हो नि त। 13 महिनाको लागि मुलुकमाथि यत्रो प्रहार गर्नुहुन्छ ल भन्नु त। अब हाम्रो मुलुकको विश्वसनीयता के हुन्छ त? यसमा मैले आवाज दिन खोजेको। अब अहिले हटारुहरूले फेरि मैले यो भन्यो भने के भन्छन्, आफू हुन पाएन अनि अन्टसन्ट भनेर हिँड्छ भन्छन्। अदालतमा मेरो मुख्य चासो चाहिँ यही हो र मेरो के वार्न छ भने कानुन क्षेत्रमा काम गर्ने साथीहरूलाई तिमीहरूले चोलेन्द्र शमशेरलाई चलायो भने यो तिम्रो लागि आत्मघाती हुन्छ। तिम्रो स्वार्थको लागि एउटा प्रधान न्यायाधीशलाई बलिको बोको बनाउनुको कुनै अर्थ छैन। किन तिमीहरूले त्यसो गर्दाखेरि ठुलो गल्ती गरिसक्यो। पहिलो त चोलेन्द्र शमशेरलाई त्यहाँ लग्यो, त्यही गल्ती थियो। त्यसपछि त्यहाँबाट हिँडायो भनेदेखि हटायो भने अर्को गल्ती हुन्छ। तिमीहरूको त गल्ती मात्रै हुन्छ, हाम्रो त न्याय प्रणाली नै सिद्धिन्छ, न्यायिक पद्धति नै। अब अहिले भनौँ न, अहिले मैले बजारमा के देखेँ भने चोलेन्द्र शमशेरपछि को प्रधान न्यायाधीश लगाएर त त्यो पनि बहसको विषय, त्यहाँ त वरीयता हुन्छ नि, नम्बर 2 मा जो छ त्यो हुने हो नि त, स्वतः त्यो हुने हो। तर मेरो
तर त्यो अभ्यास त छैन, हिजो ठुलो घातै भएको छ।
बास अब यसको जवाब, त्यस कारण मैले योगेश भट्टराईसँग यहीँ त्यो बारेमा कुरा गरेँ, तिमीले गलत गर्यौ नि, तिमीले सानो स्वार्थको लागि जसरी लखेट्यौ गोविन्द केसीलाई, जसरी लखेट्यौ दीपक राज जोशीलाई, यस्तो पनि गर्ने हो भन्दा डाक्टर साहब पनि मैले त्यो गर्न सक्ने हैसियत राख्छु भन्ने हजुरको बुझायो भनेपछि म चुप्प लागेँ। भनेपछि योगेश भनेको त केपी ओलीको बैगुनी केटो हो, बैगुनी केटोलाई गरकेटा भनेर अराइदिएको रहेछ। म त्यो गर्नको लागि लाचार थिएँ, बाध्य थिएँ, होइन भने म मन्त्री हुन पाउँदिनँ थिएँ भनेको अर्थ आयो। त एउटा मन्त्री हुनको लागि त्यस्तो किसिमको चाहिँ एउटा घुएत्रो भएर, त्यस्तो लौरो भएर अनि हरकत गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा। अब अहिले मैले भने नि, अब मलाई नै यिनीहरू के भन्छन्, ए चोलेन्द्र शमशेरले भित्रभित्र सुरेन्द्र केसीलाई 10 लाख रुपियाँ खुवाएछ भनिदिइहाल्छन् यिनीहरूले।
अब डाक्टर साहब यहाँ यो डाक्टर साहबले मूल्य मान्यताको प्रश्न उठाउनुहुन्छ। अब यहाँ मूल्य मान्यताको प्रश्नमा चर्चित एउटा व्यवसायी छन् दुर्गा प्रसाई भन्ने। हिजो प्रचण्डलाई म बाउ हुने जे पनि गर्न तयार छु भन्ने मान्छे हिजो नेकपा एमालेमा केपी शर्मा ओलीसँग प्रवेश गरेर प्रचण्डलाई त्यहाँ बसेर गाली गरिरहेछन्। यहाँ अब उनी मात्र होइन, उनी एउटा पात्र मात्र भए। यहाँ हिजोको दिनमा एउटा पार्टीबाट एउटा कार्यकालमा सांसद हुने, अर्को पार्टीबाट फेरि अर्कैमा गएर फेरि त्यही नेतृत्वलाई गाली गर्ने प्रवृत्तिहरू छन् भने यसलाई त कसरी हेर्ने डाक्टर साहब?
चोलेन्द्र यो दुर्गाको बारेमा चाहिँ म दुईटा पक्ष उठाउन चाहन्छु। एउटा दुर्गाको पक्षमा र एउटा दुर्गाको प्रकरण उठाउनेहरूको सम्बन्धमा। दुर्गालाई म स्यालुट कहाँ गर्छु भने उनले यो निर्णय गरेर आफू सत्ताको दलाल होइन, एउटा आस्थाको दलाल हुँ भन्ने चिज देखाए। यो त यो अहिले त अहिलेको मौसम भनेको त प्रचण्डको प्रशस्ति गाएर आरती उताएर मालामाल हुने हो नि, अहिलेको मौसम भनेको त यो हो नि त। तर उनी चाहिँ यो क्लाइमेट चेन्जको बाटोमा लागि छोडेका छन्। कार्तिकमा बाढी आउने भने त अकल्पनीय हो नि, किनभने हामीले
माओवाद स्वीकारेको मान्छे मार्क्सवादतिर लागेका हुन् त डाक्टर साहब?
होइन माओवाद स्वीकार गरेको होइन, प्रचण्डै त माओवादी होइनन् भनेर आज प्रभु शाहले के को माओवाद छोडिदिउँ, त्यो अर्कै विषय भयो। यी कोही माओवादी होइनन्, कोही कम्युनिस्ट होइनन्, कोही डेमोक्रेट होइनन्, सिद्धो कुरा। यिनीहरू चाहिँ क्यारियरिस्टहरू हुन्, स्वार्थको लागि, पदको लागि, स्वास्नीलाई राष्ट्रपति बनाउनको लागि मैदानमा आएका तत्त्वहरू हुन्, छोडिदिउँ कुरा। दुर्गाको यो तर यो एउटा कुरा चाहिँ किन अहिलेको मौसम भनेको त प्रचण्डको आरती उतार्ने हो नि, प्रचण्डभन्दा ठुलो नेता कोही छैन भनेर अनि आफ्नो मेडिकल कलेजको एफिलिएसन लिने। अहिले त सिजन त यो हो नि दुर्गाको हकमा, तर उनले हिम्मत गरे, केपी ओलीकै पुच्छर समाते। यो मैले उनको एउटा अभिनन्दनीय निर्णय हो भन्न ठान्छु। राम्रो नराम्रो म भन्दिनँ। अर्को म प्रचण्डको पक्षमा के भन्छु भने यी बजारुहरू त के भन्थे भने दुर्गा त एउटा मुखौटो मात्रै हो, त्यो लगानी त प्रचण्डको हो भन्थे। अब के भन्छ यस, अब तिनीहरू के भन्छन् त?
बिएनसी कलेज
किनभने यदि प्रचण्डको लगानी हो भने त दुर्गा त प्रचण्डको इसारामा चल्नुपर्ने, किनभने उनको त कारिन्दो मात्रै भयो नि त यो हिसाबले त। त्यस कारण क्रमशः फटाहरूको चाहिँ मुखौटो उदाङ्गिनु नेपाली समाजको लागि राम्रो कुरा। मूल्य निर्माण जस्तो दुर्गाले गरिरहेछन् यो मूल्य निर्माणतिर जान्छ।
अब किन उनले गरेका हुन् त्यो त अब पछि खुल्छ। सामान्यतया मौसम चाहिँ एन्टी ओली हो, त्यो हिसाबले दुर्गा जस्तो व्यावसायिक मान्छे जोडिनु पर्ने प्रचण्डसँग हो सामान्यतया। अब किन उनी यो उल्टो तीर्थ गरिरहेछन्, तर यसले एउटा अघि मैले भनेको मूल्य निर्माणमा काम गर्छ भन्ने कोणबाट उठाइराखेको। अर्को मैले अघि पनि भने यो सम्पूर्ण लगानी ठुल्ठुला सेयरहरू सबै प्रचण्ड र उनका भक्तहरूका छन् भन्थे होइन त लालबुजकडहरू।
मार्सी चामल खाँदाखेरि त्यही त भन्थे नि।
यस, अब यहाँ त प्रश्न त उठ्यो नि त। त्यसकारण बिस्तारै नेपाली समाजमा बिस्तारै एउटा भ्यालुको निर्माण पनि हुन्छ कि भनेर आशा गर्ने सानो एउटा चाहिँ एउटा सानो झिलकुद पनि देखिन्छ क्या यहाँ।
सर्वेन्द्र खनाल नै प्रवेश गर्न लाएर चाहिँ लाग्छ।
यो पनि अनौठो छ, किनभने सर्वेन्द्रलाई काङ्ग्रेसको कुनै एउटा नेताको ज्वाइँ भएको बाटोबाट सायद आइजीसम्म हुन सुगम भएको थियो र उनको विगत त्यो हो, उनको पृष्ठभूमि त्यो हो। तर बिचमा उनी चाहिँ अपहरण लगायतको काण्डमा जोडिए। अब यो हरकत नगरिकन त प्रमोसन हुँदैन भन्ने कुरा त उनलाई पनि राम्रोसँग थाहा छ, किनभने नवराज सिलवालको प्रकरण पनि अगाडि छ। त्यो हिसाब नमिलेपछि नवराज आइजी हुन सकेनन्। आइजी हुन नसकेको प्रतिक्रिया उनी एमपी हुन पुगे। यो त एउटा दृष्टान्त बन्यो। त्यसै कारण मैले मूल्य निर्माण गर्नुपर्छ भनेको यो कुरा हो। एउटा प्रकरण थियो, दुईटा प्रकरण भन्छु म, कसरी मूल्य निर्माण गर्छन् ठुल्ठुला नेताहरूले भनेर। यो चाहिँ कृष्णप्रसाद भट्टराईको प्रकरण हो। कृष्णप्रसाद भट्टराईको चाकरीमा एकजना ठुला नेपालका प्राडा चाकरीमा गएपछि कृष्णप्रसाद फर्किँदाखेरि पनि हजुर किसुनजी भन्ने, ओर्किँदाखेरि पनि हजुर किसुनजी भन्ने गरेपछि कृष्णप्रसाद भट्टराईलाई टिठ लाग्यो। अब ती ठुला प्रोफेसरहरू हुन्, तिनको नाम किन लिनु उचित हुँदैन। तिनको नाम लिएर कृष्णप्रसाद भट्टराईलाई के भने भने, फलानाजी तपाईँलाई म चिन्छु, तपाईँको समस्या मलाई थाहा छ, तपाईँले फर्किँदा पनि किसुनजी ओर्किँदा पनि किसुनजी भन्नु पर्दैन, तपाईँ अहिले गए हुन्छ भने। पछि तिनी यो गोर्खा पत्रिकाको सम्पादक कि यस्तै के भए जस्तो मलाई लाग्छ। तिनले चाहिँ त्यो फर्किँदा पनि किसुनजी ओर्किँदा पनि किसुनजी भनेको वरदान चाहिँ पाए। त्यसपछि एउटा घटना भयो, यो सर्वेन्द्रनाथको शुक्लासँग चाहिँ मिल्ने घटना हो यो। कृष्णप्रसाद भट्टराईलाई भेट्न चाहिँ नेपाल प्रहरीकै प्रमुख भइसकेका एकजना व्यक्ति पुगे। किन आउनुभयो त आइजी साहेब भन्ने कृष्णप्रसाद भट्टराईले। हजुर म पनि पार्टी प्रवेश गरेँ, टिकट निगा हुन्छ कि भनेर हजुर भने तिनले। ए तपाईँलाई पनि टिकट चाहियो? हजुर आशा गरेर आएको हजुर किसुनजी, म त गर्वे काङ्ग्रेस हुँ, सानैदेखिको काङ्ग्रेस हुँ, हजुर निगा हुन्छ कि भने त्यो पुलिसले। आइजी साहेब साँच्ची तपाईँलाई इन्सपेक्टरबाट आइजी हुन कति वर्ष लाग्यो भनेपछि पुलिसले कुरो छ्याङ्गे, तपाईँले पनि बुझ्नुभयो नि कुरो, छ्याङ्गे कुरा बुझेपछि हजुर मैले कुरो बुझेँ। त्यसपछि त्यो काङ्ग्रेसको परिसरमा कहिले पनि देखिएन, तर चाँडै कुरा बुझ्यो। इन्सपेक्टरलाई आइजी हुन कति, मलाई एसिस्टेन्ट लेक्चररबाट प्रोफेसर हुन कति वर्ष लाग्यो भन्नु त? म मानिलिउँ 30 वर्षको उमेरमा एसिस्टेन्ट लेक्चरर भएँ भनेदेखि 62 वर्षको उमेरमा म प्रोफेसर भएँ। 35 वर्षमा हुनको लागि त म भिसीको ज्वाइँ हुनुपर्थ्यो। भिसीका ज्वाइँहरू त त्यहाँ भएका छन्, जो सर्वेन्द्रहरू पनि काङ्ग्रेसको ज्वाइँ भएको हुनाले भए, तर नवराज सिलवाल त भएनन् नि, किनभने मन्त्रीका ज्वाइँ थिएनन्, प्रधानमन्त्रीका समिति पनि थिएनन्। अब अहिले चोलेन्द्र शमशेरले सम्धिलाई मन्त्री बनाए भन्ने छ, राजदूतलाई चाहिँ के अरे सम्धिलाई चाहिँ इन्डियाको राजदूत बनाउने दौडमा छन्। यो स्वार्थ समूहले थाहा पाएपछि अहिले चोलेन्द्र शमशेरको डाँडो कटाउन, किनभने चोलेन्द्र शमशेर सफल भए, बरकरार रहे भने त जसरी सम्धिलाई जेठानलाई मन्त्री बनायो त्यसरी नै सम्धिलाई पनि राजदूत बनाउने भयो। त उसले सम्धिलाई राजदूत बनाउन सफल भयो भने त म त फेरि इन्डियाको राजदूत हुन नपाउने भएँ नि त। ती स्वार्थी समूहहरूले आफ्नो स्वार्थको लागि चोलेन्द्र शमशेरको विरुद्धमा यो चाहिँ ग्याङ्स्टरिजम गरेको हुनाले म पर्वत पहाडबाट उभिएको। चोलेन्द्र शमशेर राम्रो भनेर होइन, तेरो एउटा सानो स्वार्थको लागि तैँले हाम्रो देशको न्याय प्रणालीलाई चाहिँ बलिको बोको बनाउने यो अधिकार तँलाई छ, खबरदार मात्रै। उनीहरू गर्नु कुरा त गर्नु गरिहाल्छन् उनीहरूले, किनभने उनीहरू त तालिमै नदिएकोलाई इन्सपेक्टर बनाउनेवाला हुन् र त्यसैलाई लगेर चाहिँ आइजी बनाउने अनि टिकट दिएर त्यत्रो एमाले छन्, त्यत्रो काङ्ग्रेस छन् त्यहाँ, अनि एउटा पुलिसको आइजीलाई लगेर टिकट दिएर चाहिँ त्यो पनि जनताको भोट हाल्न लाएर तपाईँ हामीलाई सलम ठोक्न लाउने हो।
अब यहाँ न्यायको प्रसङ्गमा नि डाक्टर साहब, अब 4 वर्षपछि यहाँ कार्यकाल सिद्धियो, त्यहाँ धनुषातिर 4 वर्षपछि चाहिँ त्यो वडाध्यक्षले अहिले आएर अदालतले चाहिँ फैसला गरिदियो, ल तपाईँले पो जित्नु भएको रहेछ भनेर। यसलाई चाहिँ हामीले कसरी हेर्ने डाक्टर साहब?
तेरि यो न्याय प्रणाली तपाईँले नबुझेको। भक्तपुरमा एउटा वृद्ध महिलाको प्रकरण थियो, सर्वोच्च अदालतले उनी 75 वर्षको उमेरमा पुगिसकेपछि फैसला गरिदियो, त्यसको 4 महिनापछि दिवंगत भइहालिन्। भारतमा पनि यो समस्या छ, नेपालमा पनि 28,000 भन्दा बढी मुद्दाहरू तामेलीमा छन्। अदालतले राजनीतिक मुद्दाभन्दा अरूमा प्रवेशै गर्न पाउँदैन। अब अच्युत कृष्ण खरेललाई चाहिँ वामदेव गौतमले आफ्नो सेवा गरेन भनेर आइजीबाट चाहिँ बेदखल गरिदिए, त्यो विषय चाहिँ अदालतमा पुग्यो। अब यहाँ त 5 महिना 6 महिनाभन्दा सरकार चल्दै चल्दैन। अब 5 महिनामा चाहिँ सूर्यबहादुर लोकेन्द्र बहादुर चन्दको सरकार गयो, सूर्यबहादुर थापाको सरकार आयो। सूर्यबहादुर थापाको सरकार आइसकेपछि अब एमाले ल्याएको आइजीलाई त राख्नु भएन, ध्रुवबहादुर प्रधानलाई हटाइदिए। ध्रुवबहादुर प्रधानलाई किन एमाले आइजी, अब काङ्ग्रेस आइजी ल्याउनु पर्यो। अब काङ्ग्रेस आइजी ल्याउनको लागि त अच्युत कृष्ण खरेललाई ल्याउनु पर्यो। अब अच्युत कृष्ण खरेलको मुद्दा चाहिँ विचाराधीन छ, फैसला हुँदैन। अब विचाराधीन हुँदाहुँदै सूर्यबहादुर थापाले अच्युत कृष्ण खरेललाई चाहिँ पुनर्स्थापित गरिदिइहाले। मैले सुनेको अदालतले केही गरी फेरि हराइदियो भने त अच्युत कृष्णको जागिर त फेरि जाने भयो। अनि त्यहाँ चाहिँ पानफुलको व्यवस्थापन इत्यादि गरेर त्यसलाई परिपक्व बनाए भन्ने कुरा म सुन्थेँ। अब अहिले यस्तो प्रश्न सोध्नु नै बेकार छ मलाई।
होइन, मलाई चाहिँ अचम्म लागेको मतगणना गरेर टुङ्गिने विषय रहेछ, अदालतको अगाडि मतगणना गरे रहेछ। पहिला 167 167 मत ल्याइयो, पछि गोला प्रथाले 1 भनेर रहेछ, भरे त भास्ट ग्याप रहेछ। त्यसपछि त्यो मतगणना गरिदिने काम चाहिँ तिनीरै त्यो केही समयभित्रै गरिदिएको भए त अहिले यो पराजित भएको उम्मेदवारले शासन गरिराख्नु पर्दैन थियो होला नि भन्ने।
त्यो गऱ्यो भने त मतपत्र काउन्ट गर्दा गर्दै निल्दिहाल्छन् नि त। रेणु दाहालको त्यही हो नि विषय। अस्ति मैले रेणु दाहालको अन्तर्वार्ता सुनिरहेको थिएँ, यो प्रचण्डलाई बदनाम गर्नको लागि त्यो प्रपञ्च गरेको थियो भन्दै थिइन्। उनले सरेआम स्वीकार गरिन् कि त्यो फटाइ भएको थियो भनेर। त्यो फटाइ भएको थियो भनेपछि त कि त मोरल्ली उनले राजीनामा दिनु पर्यो, कि त्यो अपराध गर्ने त दण्डित हुनु पर्यो नि। अब त्यो 4 पूर्व प्रधान न्यायाधीश भन्यो नि, त्यस्तै 4 पूर्व निर्वाचन आयोग प्रमुख आयुक्तहरूले गरेको अपराध हो यो।
आयुक्तहरू
छोडिदिउँ के बाबु, यो त अघि मैले भने नि लोकतन्त्रमा मूल्यवत्ता, मूल्य निर्माण साह्रै ठुलो एउटा चाहिँ पक्ष हुन्छ। जस्तो बेलायतमा त कुनै लिखित संविधान छैन नि, तपाईँ पढाइरहेको मान्छे कानुनको विद्यार्थी, तपाईँलाई थाहा छ नि त्यो अभ्यासबाट त्यहाँ कुनै कानुनको धारा उपधारा छ र त्यहाँ जहाँ राम्रा प्रजातन्त्रका अभ्यास भएका मुलुकहरू हुन्छन् त्यहाँ चाहिँ अभ्यासबाट त्यो प्रणालीलाई चाहिँ बलियो बनाएको हुन्छ।
थाहा छ
अभ्यास एकदम, किनभने तपाईँलाई संविधान जस्तो ज्यान मार्नु हुँदैन, बहुविवाह गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, त्यो रोकिएको छ त आजसम्म।
छैन डाक्टर साहब। त्यसो हो भने यो अब हिजोको दिनमा जस्तो अभ्यास गरे त्यस्तै अभ्यास सीके राउतको पार्टीले सिको र त्यहाँ जनकपुरमा एउटा जुन हरकत भयो त्यसपछि पक्राउ परेका 17 कार्यकर्ता रिहाईका लागि उसले चरणबद्ध आन्दोलन घोषणा गरिसकेका छ, उसका विभिन्न आन्दोलनका कार्यक्रमहरू आएका छन्। अब त्यसो हो भने ती रिलिज भए, ती चाहिँ अब आपराधिक कर्म जुन गरेका थिए त्यसबाट दायित्वबाट विमुख भयो भने फेरि यो चाहिँ अब साम्य हुन्छ नि त। त्यसो हो भने
त्यो त क्रोनोलोजी हेर्नुहोस् न, हेजु काण्ड भनेको यस्तै हो, यसरी नै कर्ण प्रसाद हेजुको ज्यान लिएको थियो रोहितले, केही पनि फरक परेन। अब प्रचण्डले अस्ति खुल्लम खुल्ला वाइसिएल अगाडि आयो, परेको म बेहोर्छु, हुन्छ नै त्यही भोलि। यो सबै देखेर यो पो रहेछ राजनीतिमा जम्ने भन्ने दुराशयबाट सीके राउतले यो हरकत गरे। न त त्यत्रो हुँदा त्यहीँ पुलिस प्रवेश गर्नु हुँदैन। एउटा कर्मचारीलाई अफिसबाट नाङ्गै कुर्तै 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 सहर परिक्रमा गराउँदा एउटा प्रहरीको युनिफर्म नदेखिनु भनेको कस्तो स्थिति हो? धन्न त्यसलाई मारेनन्, मलाई आश्चर्य लागेछ। भौतिक आक्रमण सायद त्यसलाई अमुक समुदायको भएको हुनाले पनि त्यस्तो भएको छ। अमुक समुदायको हुँदैन थियो भने त्यो ती मारिन्थ्यो। त्यो काठमाडौँमा बस्ने समुदायगत नागरिक समाजहरूको सोसियल मिडियाको प्रतिक्रिया पनि त्यस्तै थियो।
भनेको पहाडी भएको भएदेखि नबाच्ने रहेछ।
त्यो गएको सकिएको नि। त्यो नागरिक समाजको हुँ भन्नेले सोसियल मिडियामा त्यस्तो प्रतिक्रिया दिँदै हिँड्छ भने त्यहाँका मान्छेको मनस्थिति कस्तो होला ल भन्नु त। यो त एकदम घोर आपत्तिजनक छ नि। उसले भ्रष्टाचारै गरेको भए पनि उसलाई त विधिको शासनमा त कानुन बमोजिम पो कारवाही गर्नुपर्छ। कानुन हातमा लिन पाइन्छ कानुनी राज्यमा? त्यसो भने त मलाई नै यहीँ बोल्दैछु, कतिलाई मन परेको छैन होला, कतिलाई के भएर कुर्ते कुर्ते लगेर बाग बजारमा नाङ्गै प्रदर्शन गरायो भने भएन, कसले बचाउँछ त त्यसो भने मलाई? भोलि उसलाई हुन्छ, भोलि उसलाई हुन्छ, अनि हाम्रो राज्य के यो चाहिँ जङ्गल राज हुँदैन यो? मैले त्यसै कारण यो सीके राउतको प्रकरणलाई फ्रेन्च रिभोल्युसन पछिको रेन अफ टेरर भन्ने एउटा फेज आयो त्यहाँ 10 वर्षको। त्यो रेन अफ टेररकै बाई प्रोडक्ट थिए rise of dictatorship and rise of Napoleon. राजतन्त्र त गयो, त्यही बाटो अगाडि बढ्दै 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 नेपोलियन एउटा साधारण सैनिक जवानले चाहिँ जङ्गबहादुरले आफूलाई श्रीतिन महाराज भने जस्तो फ्रान्सको राजा चाहिँ घोषणा गरिदियो।
भोलिको दिनमा नेपालको राजनीतिक परिदृश्य नै त्यतातर्फ नजाला भन्न सकिन्न।
अब त्यतैतिर नगए पनि दण्डहीनता त मौलाउने भयो नि त।
मौलाउने भयो।
यो त एउटा जस्तो भनौँ न, त्यसो भन्दा अघि मैले भने जस्तो तपाईँलाई एउटा अन्टसन्ट गर्छन् नि त्यहाँ प्रश्न, मलाई सोध्ने प्रश्न अनुकूलको भएन फलानु भन्छ नि त ठुलो,
ए त्यो आउँछ डाक्टर साहब, त्यो त कति आउँछ आउँछ, चित्त आफूलाई चित्त बुझ्दो भएन भने 10 थरी आउँछ।
अनि भने त उसको कार्यकर्ता आएर जस्तो यही प्रकरणमा उपेन्द्र यादवको त्यहाँ न्युज 24मा जुन हाम्रो सुशील पाण्डेको अन्तर्वार्ता प्रकरणमा चाहिँ अवाञ्छित प्रश्नहरू सोध्यो भन्ने विषयलाई लिएर वीरगन्जमा चाहिँ तोडफोड भएको थियो। यो एकदम भएकै घटना हो। त्यसो भने
एभिन्युज। हजुर,
एभेन्यू त्यो प्रकरणमा यहाँ त अवाञ्छित प्रश्न, हाम्रो नेतालाई अवाञ्छित प्रश्नहरू सोध्ने भन्ने प्रतिक्रिया वीरगन्जमा प्रकट भयो। तोडफोड त्यहाँ के के भयो, के के भयो त्यहाँ ठुलो चाहिँ। अब उपेन्द्र यादव अलिकति बौद्धिक नेता भएको हुनाले त्योभन्दा अगाडि चाहिँ विषय गएन, तर अब लठुवा टाइपको नेता भयो भनेदेखि त आगजनी गरिदिन्छ त्यतिमा, किन उसलाई के न्युपाउँ कनिका बुकाउँ भइराखेको हुन्छ। त्यस कारण यसले दण्डहीनतालाई चाहिँ प्रोत्साहन दिन्छ, अराजकतालाई प्रोत्साहन दिन्छ। हामीले यस्तो काम गर्नु हुँदैन। विधिको शासनमा आफूलाई चित्त नबुझेको कुरा पनि आफूले चाहिँ शिष्ट तरिकाले राख्नु पर्यो र तथ्याङ्कगत हिसाबले राख्नु पर्यो, सौम्य तरिकाले आफ्ना भनाइहरूलाई राख्नु पर्यो। मिडियाले पनि त्यसलाई भाइरल बनाउने यो बाटो लिइदिनु भएन। चरित्र हत्या गर्ने, बदनाम गर्ने, समाजमा चाहिँ एउटा विद्वेषको स्थिति पैदा गराउने एउटा विधि नभइकन एउटा वैराग्यको बाटो, वैराग्यको बाटो भनेको चाहिँ समभावको बाटो, पूर्वाग्रह मुक्त बाटो, समभावको बाटो। सबैलाई चाहिँ कसैले गल्ती गरेको छ भने कानुन बमोजिम कारबाहीमा ल्याइनुपर्छ भन्ने वैराग्यको बाटो भनेको चाहिँ त्यो हो नि। जोगी भएर हिँड्ने भन्ने कुरा होइन।
राजनीतिक दलको वैधानिकतामै प्रश्न उठाइरहेछन् डाक्टर साहब, तिनीहरूकै नेताहरूले उठाइराखेका छन्, अधिवेशन टाइममा गर्दैनन् जबकि संविधान अनुसार चाहिँ चल्दैनन् भनेर। अब यो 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 हिसाबले त दलका नेताहरू पनि त त्यसमा जिम्मेवार भयो नि होइन डाक्टर साहब?
होइन, यो समयमा अधिवेशन इत्यादिको बारेमा त अलिकति हामीले अघि पनि उल्लेख गऱ्यौँ। मैले चाहिँ यसमा सैद्धान्तिक व्याख्या के गरिआएको छु भनेदेखि लोकतन्त्र भनेको चाहिँ मोरल र इथिक्सबाट चल्ने सिस्टम हो बाबु। तपाईँहरू जस्तो युवा पत्रकारहरूले सिक्दै गरेको, अगाडि बढ्दै गरेको समूहले चाहिँ बुझ्नै पर्ने कुरा के भने लोकतन्त्र भनेको चाहिँ नैतिकता र सदाचार हो। मोरल र इथिक्स भनेको चाहिँ त्यो हो। अब मोरल र इथिक्स नमान्ने बित्तिकै आमा बाबु पाल्नुपर्छ, कानुनमा त लेखेको छैन, लेखेको छैन नि। व्यभिचार गर्नु हुँदैन, कानुनी व्यवस्था त नहुन पनि सक्ने भयो।
तर व्यभिचार गर्दै हिँडियो भने त केही पनि उपाय छैन नि। अब कस्तो पहिरन लगाउने, कस्तो पोसाक लगाउने, कस्तो वाच्य प्रयोग गर्ने भन्ने त कुनै लिखित दण्डविधानमा त हुँदैन नि। तर ठुलालाई।